निर्वाचनको बेलामा एउटा एउटा राजनीतिक दलको उयोबाट हामीले टिकट पाएर चुनाव जितिसक्यौँ। तर चुनाव जितिसकेपछि आम नागरिकको जनप्रतिनिधि भएकोले हामीले जनताको भावना अनुसारको, जनताको चाहना अनुसारको कुराहरू बैठकमा उठाउनुपर्छ भन्ने हिसाबले यो तारा सुब्बा पार्क लगायत, बीपी पार्क लगायतका धरानमा भएका सबै पार्कहरूको विषयमा हामीले आवाज उठाइराखेका छौँ। यत्रो राज्यले लगानी गरिराखेको छ, 2-2.5 करोड 3 करोड रुपियाँ लगानी गरिरहेको छ, तर आज स्थानीय सरकारले यो कुरामा चासो दिइराखेको छ। मैले बारम्बार आवाज उठाइरहँदाखेरि धेरैचोटि धेरै बैठकहरूमा आवाज उठाइसकेपछि बल्ल बल्ल एउटा चौकीदारको व्यवस्था गरियो। हामीले भनिराखेका छौँ यो पार्कलाई सञ्चालन गर्नको लागि कि वाडालाई अधिकार दिनु पर्यो, कि होइन भने नगरपालिकाले चलाउने हो भने आफ्नो ढङ्गले चलाउनु पर्यो। नगरपालिकाले निर्णय गरेका छ धरान उपमहानगरपालिकाभित्र भएका सबै पार्कहरू नगरले आफै सञ्चालन गर्ने भनेर भनेको छ। सञ्चालन पनि गर्न नसक्ने अनि लथालिङ्ग तरिकाले राख्ने हो भने यसको औचित्यमाथि प्रश्न चिन्ह उठ्न सक्छ कि एउटा राजनीतिक दल लागेको कारणले कुनै एउटा व्यक्तिको नाममा पार्कको नाम भयो भन्ने हिसाबले त्यो सोचाइ हो भने त्यो गलत हो। हिजो धेरै राजनीतिक दलमा लागेका तमाम नागरिकहरूको पहल र प्रयत्नबाट, रगत र पसिनाबाट यो मुलुकले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेको तपाईँ हामीले बिर्सिनु हुँदैन। हिजो तपाईँ हामी सबैले 62-63 को आन्दोलनमा हामी डाक्टर हुनेहरूले बिमारी जाँच्न छोडेर, न्यायाधीशले फैसला गर्न छोडेर, वकिलले बहस गर्न छोडेर, ड्राइभरले गाडी चढाउन छोडेर, दाउरा बोक्ने दिदीहरूले दाउरा बोक्न छोडेर, गिटी टोक्नु कुट्ने दाजुभाइहरूले गिटी कुट्न छोडेर मुलुकको परिवर्तनको लागि सङ्घर्षमा भानुचोकमा 19 दिनसम्म होमिएर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि कुनै पनि व्यक्तिहरूले कुनै पनि तरिकाले चलखेल गर्छ, यो व्यवस्थालाई घात गर्ने खालको काम गर्छ भने त्यो हामी सहन सक्दैनौँ। हिजो सङ्घर्षमा उत्रेका तमाम धराने जनताहरू, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका जनताहरू भोलि पनि त्यही खालको परिस्थिति सिर्जना भयो भने झन् यो स्थानीय सरकारलाई पनि दिलाउन अत्यन्त जरुरी छ। हामीले बारम्बार चिच्चाएर भनिराखेका छौँ, हामी सबै राजनीतिक दलका व्यक्तिहरूले भनिराखेका छौँ यो तारा सुब्बा पार्क लगायत धरानलाई अगाडि बढाउने कुरामा सबै कुराहरूमा शिक्षा, संस्कृति, धर्म लगायत सबै जात जाति भाषा भाषीहरूलाई अगाडि बढाउने कुरामा, धरानलाई समृद्धि बनाउने कुरामा चासो दिनुपर्छ भनेर हामीले भनिराखेका छौँ। तर नेतृत्व एक ढङ्गले अगाडि बढिराखेको अवस्था छ। त्यसैले अब यो धरानलाई अगाडि बढाउनको लागि, यो धरानमा भएका सबै समस्याहरूलाई समाधान गर्नको लागि धरानको सबै खालको नेतृत्वहरू एक ठाउँमा उभिएर, चाहे स्वतन्त्रबाट जितेका साथीहरू हुनुहोस्, चाहे सबै राजनीतिक दलबाट जितेका साथीहरू हुनुहोस्, धरानको जनतालाई शिरमा राखेर धरानलाई कसरी अगाडि बढाउन सकिन्छ, समृद्धि बनाउन सकिन्छ, धराने जनताको जीवनस्तर कसरी माथि उठाउन सकिन्छ भन्ने सोचका साथ अघि बढ्नको लागि म धरानको नेतृत्व लगायत सबैलाई हार्दिक आग्रह गर्दै आज यो तारा सुब्बा स्मृति पार्कमा नेकपा एमाले धरान नगर कमिटीले आयोजना गरेको यो कार्यक्रम आज डेङ्गुले ग्रस्त भएको धरानमा रगतको अभाव भइराखेको बेला जुन रक्तदान कार्यक्रम गरेको छ, यसको लागि नेकपा एमालेलाई म 16 नम्बर वडा कमिटी वडा कार्यालयको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै र मेरो व्यक्तिगत तर्फबाट पनि यो कार्यको सफलताको, पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै सम्पूर्ण उपस्थित महानुभावहरूलाई फेरि पनि 16 नम्बर वडा कार्यालयमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै म यहाँबाट बिदा हुन चाहन्छु।
पार्टी विशेष नभएर सिङ्गो धरानको गहना हो।
होइन, टेलिभिजनलाई त्यो टाढोबाट हुँदैन क्या, हुँदैन, जुम गर्दा फाट्छ, भिडियो फाट्छ।
यसले समृद्धि र पर्यटन जोड्ने काम गर्दछ। तसर्थ स्थानीय सरकारको ध्यान पुग्न जरुरी छ भन्ने कुरा बिदा भइसक्नुभयो। यसै क्रममा म मन्तव्यको क्रमलाई जोड्ने क्रममा नेकपा एमाले पार्टी जिल्ला कमिटीका अध्यक्ष तर्फबाट जनता समाजवादी पार्टीका अध्यक्ष ताजुब लिम्बुज्यूलाई मन्तव्य राखिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु।
आज हाम्रो पूर्व मेयर तारा सुब्बाको पाँचौँ स्मृति दिवसको सभा अध्यक्षज्यू, आज यस कार्यक्रमका प्रमुख अतिथि पूर्व मुख्यमन्त्री नेकपा एमालेका पोलिट ब्युरो सदस्य, स्थायी कमिटी सदस्य, वडा अध्यक्षज्यूहरू, यहाँहरू सम्पूर्णलाई मेरो तर्फबाट अभिवादन व्यक्त गर्न चाहन्छु। अभिवादन। अघि नै यो कुरा आइसक्यो, तारा सुब्बाज्यूलाई नेकपा एमाले मात्रै बोकिरहनु पर्ने हो कि धरान नगरपालिकाले नै बोक्नुपर्ने भन्ने कुरा चाहिँ खुट्याउनु पर्छ जस्तो मलाई लाग्छ। उहाँ बहालवाला के अरे चाहिँ मेयर हुँदाहुँदै उहाँको आएर पठाएको व्यक्तित्व हुनुहुन्थ्यो। उहाँको व्यक्तित्वको बारेमा मैले यहाँ धेरै बोलिराख्नुपर्छ जस्तो मलाई लाग्दैन।
उहाँ धरानको समग्र नेतृत्वमा सबैभन्दा परिष्कृत, सबैभन्दा उत्कृष्ट नेतृत्व हुनुहुन्थ्यो जस्तो मलाई लाग्छ। उहाँले धरानको विकासको लागि, धरानलाई नेतृत्व गर्नको लागि उहाँले जीवनभर कोसिस गर्नुभयो र मृत्युपर्यन्त धरानलाई नेतृत्व गर्नुभयो। उहाँको नेतृत्वमा धरान शान्त थियो, धरान सही तरिकाले अगाडि बढिराखेको थियो जस्तो अहिले मलाई लाग्छ। अहिलेको परिस्थितिमा, अहिलेको वर्तमान अवस्थामा धरान हिजो जसरी चलिराखेको थियो अहिले त्यसरी चलिराखेको छैन कि जस्तो भान भइराखेको छ। अघि यहाँ पूर्ववक्ता वडा अध्यक्षज्यूले कुरा गर्नुभयो, धरान अहिले के चाहिराखेको छ? धरान अहिले समन्वय, सद्भाव र सहकार्य चाहिराखेको छ। त्यो सहकार्य, समन्वय, सद्भाव पूर्ण तरिकाले धरानलाई अगाडि बढाउन धराने जनता चाहिराखेको छ। तर हाम्रो नगरपालिकाका नेतृत्वहरू त्यो दिशामा अगाडि बढिराखेको छन् त भन्दाखेरि अहिले हामीले साँच्चैकै भन्नुपर्दाखेरि त्यो दिशामा अगाडि बढिराखेको हामीले पाइराखेको छैनौँ। त्यसले गर्दा यो दुःख सोच्नुपर्ने अवस्था सिर्जना भएको छ। हिजो काङ्ग्रेसले जित्दा एमाले गाली गर्ने, एमाले जित्दा काङ्ग्रेसले गाली गर्ने, अनि अन्य दलले जित्दाखेरि चाहिँ हामीले गाली गरेर यो धरानलाई बितायौँ। तर यो पल्ट स्वतन्त्रले जित्दाखेरि त काङ्ग्रेसले जितेको भए हुन्थ्यो जस्तो लाग्न थालिरहेछ मान्छेहरूलाई, एमाले जितेको भए हुन्थ्यो जस्तो लागिरहेछ मान्छेहरूलाई, होइन अन्य पार्टीले नै जितेको भए हुन्थ्यो जस्तो लागिराखेको छ अहिले धेरै मानिसहरूलाई। त्यो परिस्थिति किन सिर्जना भयो? आफैमा फेरि हाम्रो मेयर चर्चित हुनुहुन्छ होइन, विश्वमा मलाई चाहिँ चिन्दछ भनेर अगाडि बढिराख्नु भएको छ। मलाई के अरे चाहिँ श्रम संस्कृति मैले स्थापित गरेँ, धरानलाई चाहिँ चर्चित बनाएँ, धरानलाई चाहिँ श्रमको लागि चारतिरबाट देश विदेशबाट मान्छेहरू आइराखेको छ, पर्यटनलाई मैले बढावा दिएँ, धरान विकास चाहिँ मैले श्रमकै माध्यमबाट सिर्जना गरेँ भनेर भनिराख्नु भएको छ। तैपनि कहीँ न कहीँ सहकार्यमा चाहिँ कमजोरी देखिराखेको अवस्था छ। त्यसले गर्दा म आग्रह गर्न चाहन्छु धरान नगरपालिकाका प्रमुखज्यूहरूलाई, नेतृत्वज्यूहरूलाई म के आग्रह गर्न चाहन्छु भने अहिले धरान सहकार्यको संस्कृतिबाट धरानलाई विकासको मोडलमा अगाडि बढाउनको लागि चाहिराखेको छ, त्यतातिर ध्यान जाओस् भन्ने म आग्रह गर्न चाहन्छु। त्यसै कडीको रूपमा यो बहालवाला मेयरज्यू जुन तारा सुब्बा बित्नुभयो, उहाँको सम्झनामा निर्माण गरिएको छ, व्यवस्था भइराखेको छ भन्ने कुराहरू आइराखेको छ। यो आफैमा दुःखद छ, यो हुनु हुँदैन। हामीले आफूले सम्मान लिने भने अरूलाई सम्मान गर्न पनि जान्नुपर्छ र त्यो संस्कृति हामीले सिकाउनुपर्छ, समाजमा हामीले त्यो मूल्य र मान्यतालाई स्थापित गर्नुपर्छ। तर धरानका नगर नेतृत्वहरूले त्यसलाई बिर्सिएको हो कि भन्ने आभास भइराखेको छ। त्यसले गर्दा म आग्रह गर्न चाहन्छु, यो सहकार्यलाई निरन्तरता दियो, सहकार्य मार्फत धरानको विकासलाई अगाडि बढाउँ र जुन चाहिँ प्रवर्धन गरेर आन्तरिक पर्यटन अथवा बाह्य पर्यटनलाई हामीले अगाडि बढाउँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। म अब धेरै कुरामा राख्न चाहन्न। आज डेङ्गुले धरान तहस नहस भइराखेको अवस्था छ। त्यो परिस्थितिमा पनि तारा सुब्बा ज्यूलाई सम्झेर रक्तदान कार्यक्रम गर्ने जुन अठोट नेकपा एमाले गरेको छ, त्यसप्रति म सम्पूर्ण दलहरूको तर्फबाट र मेरो दल जनता समाजवादी पार्टीको तर्फबाट विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरूको यो कोसिसले धेरै बिरामीहरूको ज्यान बच्न सक्छ र यो पक्कै पनि तारा सुब्बाप्रतिको सबैभन्दा राम्रो श्रद्धाञ्जली हुनेछ र सबैभन्दा राम्रो के अरे चाहिँ स्मृति हुनेछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु र यो कार्यक्रमको म सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हामी सहकार्यलाई विश्वास गरिराखेका छौँ। अहिले दलहरू सहकार्य मार्फत धरानको विकासलाई अगाडि बढाउन चाहिराखेका छौँ। त्यसले गर्दा हामीले विभिन्न फोरमहरूमा एकअर्कामा सहकार्य गरेर अगाडि बढिराखेका छौँ। म सबै दलहरूको तर्फबाट नेकपा एमालेसँग पुनः सहकार्य मार्फत धरानको विकासको लागि, धरानको हितको लागि अगाडि बढ्ने कुराहरू यहीँ राख्दै बिदा हुन चाहन्छु।
क्रममा पार्टी जिल्ला कमिटी रेवती रमन भण्डारीज्यूलाई म जोड्न चाहन्छु। कमरेड रेवती रमन भण्डारी।
अध्यक्ष कमरेड, कार्यक्रमका प्रमुख अतिथि पूर्व सङ्घीय मन्त्री, संविधान सभाका मान्य सदस्य एवं कोशी प्रदेशका संस्थापक मुख्यमन्त्री कमरेड शेरधन राईज्यू तथा हाम्रो पार्टी नेकपा एमालेका अत्यन्त क्षमतावान, लगनशील, सिद्धान्तनिष्ठ कार्यकर्ता स्वर्गीय तारा सुब्बाको पाँचौं स्मृति दिवसको सन्दर्भमा म नेकपा एमाले सुनसरी जिल्ला कमिटीको तर्फबाट, म कोशी प्रदेश सभा नेकपा एमाले संसद दलको प्रमुख सचेतक भएको नाताले संसद दलको तर्फबाट समेत स्वर्गीय तारा सुब्बाप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र आजै रक्तदान कार्यक्रमको आयोजना गरिएको छ। यो रचनात्मक कामको सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अघि साथीहरूले, वडाध्यक्षज्यूले पनि, हाम्रो जसपाको धरानको अध्यक्षज्यूले पनि केही कुरा भन्नुभयो कि धरानमा सहकारीको खाँचो छ, धरानको नयाँ विकासको मोडललाई अगाडि बढाउन राजनीतिक दलहरूको बिचमा आवश्यक सकारात्मक कामका लागि सकारात्मक खालको चाहिँ के अरे सहकारीको आवश्यकता छ भन्ने कुरा राखिसक्नु भएको छ। र त्यो कामको नेतृत्व सर्वप्रथम तारा सुब्बाले यहाँ गर्नुभयो। उहाँले करिब 14 महिना नगर प्रमुख हुँदाखेरि धरानलाई कसरी अगाडि बढाउने, अहिले आजको धरानलाई नयाँ आधुनिक धरानको हिसाबले कसरी विकास गर्ने भन्ने विषयमा तत्कालीन उपप्रमुख बिर्सेको अघि होइन, हाम्रो पार्टीका केन्द्रीय सदस्य मन्जु भण्डारी उहाँ समेतको टिमले स्वर्गीय कमरेड तारा सुब्बा र हाम्रो पार्टीका केन्द्रीय सदस्य तत्कालीन उपप्रमुख मन्जु भण्डारी उहाँहरूको टिमले जसरी अगाडि बढाउन खोजिएको थियो कि धरानको कुनै एउटा होइन, समग्रतामा समष्टिगत हिसाबले विकासको एउटा नयाँ ढङ्गले अगाडि बढ्ने प्रयत्न उहाँले गर्नुभएको थियो। त्यस अर्थमा पनि स्वर्गीय तारा सुब्बा धरानवासीका निम्ति, धरानका जनताको निम्ति एउटा स्मरणीय व्यक्तित्व हुनुहुन्थ्यो र व्यक्तित्व रहिरहनुहुन्छ भन्ने कुरा हामी सबै त्यस कुरामा विश्वस्त छौँ। मुलुकमै अघि वडाध्यक्ष साथीले भने जस्तो कि देश अहिले अनेकौँ हिसाबले अझ केही सङ्कटग्रस्त स्थितिमा पुगेको हो कि यो हिसाब हामी देखिरहेका छौँ। मुलुकको बजेट हरेक साल बढ्नुपर्ने, राष्ट्रिय बजेट घट्दो छ। विकासका निम्ति खर्च गरिने पुँजीगत खर्चको बजेट एकपछि अर्को घट्दैछ, स्थानीय पालिकाहरूको बजेट घट्दैछ, प्रदेश सरकारहरूको बजेट घट्दैछ, पुँजीगत खर्च विकास खर्च क्रमशः घट्दै घट्दै अब ओह्रालो लाग्ने परिस्थिति छ। सामाजिक सांस्कृतिक हिसाबका कतिपय विशृङ्खलताहरू पनि हामी समग्र समाजमा कुनै न कुनै हिसाबले देखिरहेका छौँ। यी सबै चिजहरूलाई र जनताको आधुनिक नेपाल, समग्र नेपाल निर्माण गर्ने, विकसित नेपाल निर्माण गर्ने, समृद्ध नेपाल निर्माण गर्ने जुन चाहना छ त्यसलाई कसरी पुरा गर्ने, त्यो दिशामा कसरी तीव्र गतिका साथ अगाडि बढ्ने भन्ने एउटा विषयको बहसका निम्ति पनि सिङ्गो राष्ट्रिय रूपमा पनि एउटा एकता, सहकार्य, सकारात्मक कामका निम्ति मूल आवश्यकता छ र त्यसको प्रतिबिम्ब स्वाभाविक ढङ्गले धरानमा पर्नुपर्छ। मैले लामो कुरा गरिनँ। धरानका राजनीतिक दलहरूको बिचको सहकार्यको कुरा पनि साथीले उठाउनु भएको छ, त्यसलाई हामीले र मैले सकारात्मक रूपमा लिएको छु। आज निर्वाचित जनप्रतिनिधिहरूले आफ्नो कामको जिम्मेवारी सम्हाल्नु भएको छ। केही केही जनप्रतिनिधिहरू आफ्नो भूगोलमा अलोकप्रिय हुने तर बाहिर बाहिर चाहिँ लोकप्रिय हुने खालका कतिपय होला, त्यसको बारेमा धेरै टिप्पणी नगरौँ। आज स्मृति दिवस हो, कुनै तारा सुब्बाजीको स्मृति दिवस स्मरण गर्ने दिन हो। उहाँका असल जुन विचार थिए, असल व्यवहार थिए, असल राम्रा खालका उहाँका तौर तरिका कार्यशैलीहरू थिए, त्यसबाट हामीले सिक्ने, स्मरण गर्ने र उहाँ पहिलो त एउटा इमान्दार मान्छे हुनुहुन्थ्यो, इमान्दार धरानको नेता हुनुहुन्थ्यो, इमान्दार पार्टीको कार्यकर्ता हुनुहुन्थ्यो, क्रियाशील हुनुहुन्थ्यो, सक्रिय हुनुहुन्थ्यो, निष्ठावान हुनुहुन्थ्यो। त्यसबाट उहाँले आजको दिनमा हामीले स्मरण गर्ने, आफूलाई उहाँमा भएका सकारात्मक चिजहरू, सकारात्मक बानी व्यवहारहरू, कार्यशैलीहरू, तौर तरिकाहरू, विचारहरू, व्यवहारहरूबाट हामीले त्यसबाट सिक्ने र एउटा राम्रो असल संस्कृतिको निर्माण गर्ने कुरामा हामीले त्यो चिजलाई अङ्गीकार गऱ्यौँ भने उहाँप्रतिको साँचो अर्थमा श्रद्धा सुमन हुनेछ, श्रद्धाञ्जली हुनेछ। यस अर्थमा फेरि पनि म नेकपा एमाले सुनसरी जिल्ला कमिटीको तर्फबाट, नेकपा एमाले कोशी प्रदेश संसद दलको तर्फबाट समेत स्वर्गीय तारा सुब्बाप्रति फेरि पनि भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै उहाँका असल विचार, व्यवहार, सोच र कार्यशैलीलाई अङ्गीकार गर्ने र अङ्गीकार गर्न सबैलाई प्रोत्साहित प्रेरित गर्न सकोस् आजको सन्दर्भ।
अध्यक्ष कमरेड रेवती रमन भण्डारीज्यूलाई। र अब लगभग हामी कार्यक्रमको अन्त्य र अब वक्ताको रूपमा जोड्ने क्रममा आजका प्रमुख अतिथिले म जोड्न चाहन्छु र उहाँ
हामीले के महसुस गर्यौँ भने अब हामीले योभन्दा अगाडि तारा सुब्बा स्मृति
क्यामेराको अगाडि हिँड्न हुँदैन क्या कहिले पनि,
प्रतिष्ठान खडा गर्ने गरेको एउटा योजना त तयार भएको थियो, तर त्यो योजना दिएर तारा सुब्बा स्मृति प्रज्ञा प्रतिष्ठान हामीले तयार गरेर यी यस्ता पार्कहरूलाई हामीले संरक्षण गर्नुपर्ने, संवर्धन गर्नुपर्ने र स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारसँग योसँग समन्वय गरेर बजेटहरू यहाँ ल्याएर यसको व्यवस्थित गरेर यहाँको पर्यटन प्रवर्धनलाई हामीले विकास गर्नुपर्ने आवश्यकता आज हामीले महसुस गरेका छौँ। त्यसको लागि यहाँका सबै राजनीतिक दलहरूले एकताबद्धका साथ हामी आज अगाडि बढिरहँदाखेरि यो सम्भावना हामीले देखेका छौँ। असम्भव भन्ने चिजहरू छैनन्। त्यसैले गर्दाखेरि म यहाँहरू सबैलाई यो अभियानमा जोडिनको निमित्त म अनुरोध गर्न चाहन्छु र यो सँगसँगै म यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु। तारा सुब्बाकै एउटा सपना थियो। तारा सुब्बाले यो धरान निर्माण गर्नु र अन्य विभिन्न दीर्घकालीन रोगहरूले धलिएका हाम्रा कमरेडहरू र यहाँका धराने जनताहरूलाई गोजीबाट मात्रै हामीले सहयोग गरेर त्यो सम्भावहरू नदेखेपछि उहाँले एउटा अक्षयकोष, कार्यकर्ता अक्षयकोष खडा गर्नुपर्छ भनेर बारम्बार आवाज उठाउनुभयो, तर उहाँको पालामा त्यो सम्भावना रहेन। उहाँ बिचमै हामीबाट बिदा लिनुपर्ने अवस्था आयो, बिदा लिनुभयो र उहाँको सम्झना स्वरूप अब हामीले कार्यकर्ता राहत कोष भनेर नगर कमिटीले एउटा निर्देशिका हामीले पारित गरिसकेका छौँ। त्यो राहत कोषबाट हामी जम्मा भएको रकमले त्यसको ब्याजले अब आगामी दिनहरूमा हामी कार्यकर्ताहरू बिरामी भएको खण्डमा, हाम्रा शुभचिन्तक र हाम्रा यहाँका धराने जनताहरू बिरामी भएको खण्डमा हामी त्यसको ब्याजबाट हामी सहयोग प्रदान गर्नेछौँ। त्यही अनुरूप त्यो सपना उहाँकै थियो र यो आज यहाँ जहाँ हामी बसेर उभिएर आज यहाँ हामी एउटा कार्यक्रम सम्पन्न गरिरहेका छौँ। यो पनि यस्ता खेर गइरहेका जग्गा जमिनहरूलाई संरक्षण गर्नुपर्छ, पार्कको रूपमा यसलाई विकास गरेर पर्यटनहरूलाई आकर्षित गर्नुपर्छ र यहाँको सामाजिक विकासलाई र आर्थिक विकासलाई उन्नतितर्फ लानुपर्छ भन्ने उहाँको जुन योजना थियो त्यो अधुरा सपनाहरूलाई हामी पुरा गर्ने प्रण गर्दछौँ, सङ्कल्प गर्दछौँ र यो अभियानमा जोड्नको निमित्त म यहाँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। र आज यो अवस्थामा पनि हामीले यो अहिले औपचारिक कार्यक्रम सम्पन्न भए पनि रक्तदान कार्यक्रम अझै पनि केही घन्टासम्म चल्ने यहाँहरूलाई सहर्ष जानकारी गराउन चाहन्छु र पालो पालो गरेर रक्तदाताहरू आउनुपर्ने परिस्थिति र सूचनाहरू मैले पाएको छु। किनभने घरमा केही सदस्यहरू बिरामी हुँदा केही सदस्यहरूले रक्तदान दिन इच्छुक, तर एकजना यहाँ दिएर एकजना त्यो महानुभाव घरमा गइसकेपछि फेरि त्यो रक्तदाता यहाँ आउनुपर्ने परिस्थितिहरू सूचना भएको हुनाले हामीले यो औपचारिक कार्यक्रम यहाँ सम्पन्न गरे पनि रक्तदान कार्यक्रम निरन्तर रूपमा चल्ने यहाँलाई जानकारी गराउन चाहन्छु। र आगामी कार्यक्रमहरू आज हामीले तल पनि औपचारिक र यहाँ पनि दुई ठाउँ औपचारिक कार्यक्रम गर्दाखेरि अलिकति यसलाई व्यवस्थित नभएको हामीले पाएका थियौँ। आगामी दिनहरूमा हामीले यस्ता कार्यक्रमहरू गर्दाखेरि एकातिर औपचारिक कार्यक्रम गरेर त्यसैले निरन्तरता दिँदै अन्य अर्को शालिगमा एउटा शालिगमा चाहिँ माल्यार्पण गर्ने गरेको मात्रै योजना गरेर हामीले आगामी दिनहरूमा जाँदाखेरि व्यवहारिक हुने कुरा मैले महसुस गरेको छु। यिनै कुराहरू यहाँ।